नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। अर्थमन्त्री विष्णु पौडेलले हिजो नेपालको संवैधानिक व्यवस्था अनुसार ज्येष्ठ 15 गते संसदमा आगामी आर्थिक वर्ष 2082-83 का लागि बजेट प्रस्तुत गर्नुभएको छ। 19 खर्ब 64 अर्ब 11 करोडको बजेट चाहिँ अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको छ र अर्थमन्त्रीका रूपमा पटक पटक बजेट उहाँले प्रस्तुत गरिसक्नु भएको छ। यो आगामी आर्थिक वर्षको लागि उहाँले पेश गर्नुभएको बजेटलाई अर्थविदहरूको आँखाबाट हेर्दाखेरि कस्तो किसिमको देखिन्छ? अहिले मुलुकमा जुन किसिमको एक किसिमको एउटा मन्दी भनौँ या आर्थिक गतिविधिमा जुन किसिमको सुस्तता देखिराखिएको छ, त्यसबाट मुक्ति पाउनको लागि आगामी वर्षको लागि अर्थमन्त्री पौडेलले प्रस्तुत गरेको बजेट कति सहयोगी बन्ने देखिन्छ, त्यो विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग प्रसिद्ध अर्थविद् डाक्टर डिल्लीराज खनाल हुनुहुन्छ। हार्दिक स्वागत छ डाक्टर साहब।
धन्यवाद।
अर्थमन्त्रीका रूपमा विष्णु पौडेलज्यूले पटक पटक चाहिँ बजेट ल्याउनु भएको छ र यो आगामी आर्थिक वर्षका लागि पनि उहाँले चाहिँ यो बजेट जुन ल्याउनु भएको छ 19 खर्ब 64 अर्बको, यो बजेटलाई यहाँले एउटा अर्थविदका रूपमा अहिले मुलुकको समस्या र मुलुकले देखेको सपना जुन समृद्धिको सपना छ, त्यो सपनालाई पुरा गर्नको लागि अहिलेको आर्थिक गतिविधिमा आएको सुस्ततालाई चिर्नको लागि यो बजेट कतिको चाहिँ सहयोगी किसिमको प्रकृतिको देखिराख्नु भएको छ सर?
हजुर, यसका केही केही सकारात्मक पक्षहरू छन्। पहिलो कुरा त के हो भने तुलनात्मक रूपमा ठुलो आकारको उछालेर बजेट ल्याउने अनि अर्धवार्षिक समीक्षा गरेर खरबौँको घटाइदिने जो जुन किसिमको प्रक्रिया अनि जसकेलबाट थुप्रै परियोजनाहरू राख्ने, जसको कुनै तपाईँको विश्लेषण पनि भएको छैन, होइन, सब त्यो सम्भाव्य छ कि छैन त्यो पनि हेरेको छैन, तयारी पनि राम्रोसँग भएको छैन, त्यसरी गर्ने गरिएको थियो।
हजुर, घटाइदिने। हजुर
त्यसलाई अलिकति चेक गर्ने र तुलनात्मक रूपमा भन्दैछु मैले, तुलनात्मक रूपमा अलि यथार्थपरक बनाउने त्यो चाहिँ प्रयत्न भएको छ। र यो क्रममा चाहिँ कमसेकम 4600 जति परियोजनाहरू अहिलेका क्रमागत परियोजनाहरूलाई चाहिँ खारेज गरिएको छ।
हजुर,
तपाईँको एउटा संहिताको स्पिरिट अनुरूप 3 करोडभन्दा कमका आयोजनाहरू यसमा समावेश नगरेको दावा गरिएको छ,
त्यो 4600 प्रोजेक्टहरू त्यसमा चाहिँ क्यान्सर एलिमेन्ट भयो त्यहाँबाट
गरिएको छ। र यसरी हेर्दाखेरि चाहिँ पहिलो यसको चाहिँ एउटा पक्ष भनेको तुलनात्मक रूपमा अलिकति यथार्थपरक छ भन्ने एउटा देखिन्छ। दोस्रो, तपाईँले उजागर गर्नुभएको पक्षमा मूल कुरा चाहिँ त्यही नै हो कि अहिले अर्थतन्त्रमा जुन किसिमको सुस्तरता, शिथिलता छ, ब्याङ्किङ क्षेत्रमा पैसा चाहिँ तपाईँको चाहिँ एकुमुलेट भएर बसिया छ, उद्योग व्यवसायहरू एक अर्कोमा ग्याप बन्द हुने या पूर्ण क्षमतामा नचल्ने एउटा स्थिति छ, होइन।
थुप्रिए।
जनताको हातमा पैसा छैन, बजारमा ठिक ढङ्गले माग भइरहेको छैन, होइन, माग भइरहेको छैन। त्यसले गर्दा अर्थतन्त्रमा एक प्रकारको सुस्तता, शिथिलता, त्यसले गति नलिएको अवस्था, होइन, यो एउटा भने अर्कोतिर पहिले पनि हामीले छलफल गऱ्यौँ, हामीले त आयोगबाट पनि सुझावहरू दिएका थियौँ। त्यो के हो भने अहिलेको सिङ्गो जुन बजेट प्रणाली छ त्यो बजेट प्रणाली काम लाग्दैन, त्यसमा चाहिँ नि तपाईँले
यहाँले चाहिँ यो खर्चमा आधारित बजेट प्रणालीमाथि नै प्रश्न उठाउनु भएको छ होइन?
हजुर हजुर म यो काम लाग्दैन। त्यसो भएको हुनाले यसो आधारभूत रूपमै यो सिङ्गो बजेट प्रणाली, खर्च प्रणाली, भुक्तानी प्रणाली, होइन, र बजेटलाई चाहिँ नि नतिजासँग जोडेर अझ त्यसभित्र पनि त्यो जवाबदेहीपूर्ण परिपाटीलाई जोडेर कार्यान्वयनलाई पनि एउटा प्रभावकारी बनाएर लिएर जानुपर्छ भनेर हामीले पनि भन्दै आएका थियौँ। र त्यस किसिमको एउटा अर्को थप यसमा सकारात्मक एउटा पक्ष के हो भने अर्थतन्त्रमा का जुन संरचनागत अरू समस्याहरू छन् हामीले भन्दै आएका छौँ, त्यसलाई सुस्पष्ट ढङ्गले चाहिँ नि त्यो स्वीकारिएको छ बजेटमा, होइन। त्यो स्वीकार्दै तपाईँको यो बजेटमा चाहिँ केही केही सुधारका जस्तो परियोजना चयनका कुरादेखि लिएर अनि अलि समयमा कार्यान्वयन गर्नेदेखि लिएर अलिकति तपाईँको चाहिँ यो अनुगमन सुपरभिजनका परिपाटीलाई पनि अलि चुस्त दुरुस्त गरेर कार्यान्वयनमा लैजाने भनेर यसरी एकातिर यो बजेट प्रणाली, अर्कोतिर अर्थतन्त्रमा शिथिलमा आउने, त्यसमा पनि अझ सब मुख्य कुरो के हो भने निजी क्षेत्रको लगानी चाहिँ नि विस्तारित नहुने, होइन, निजी क्षेत्रको लगानी विश्वास एउटा ज्यादै कमजोर भइरहेको स्थिति होइन, उद्योगहरू प्रतिस्पर्धामा नभएको स्थिति होइन, आन्तरिक चाहिँ व्यापारको कारोबार पनि ठिक ढङ्गले नभएको अथवा कारोबार लागत उत्पादन लागत ज्यादै भएको स्थिति र अनि हाम्रो सिङ्गो चाहिँ जुन किसिमको हामीले चाहिँ आर्थिक परिपाटी, आर्थिक नीति, हाम्रा समष्टिगत नीतिलाई हामीले यसरी चलायमान बनायौँ कि ती उत्पादकहरूसँग जोड्ने भन्दा पनि व्यापार वित्तीय कारोबार मार्फत चाहिँ अर्थतन्त्रलाई चलायमान पनि बनाउने होइन, सरकारलाई राजस्व पनि आउने, तर अर्थतन्त्रलाई एउटा दिगो भरपर्दो ढङ्गले होइन, गुणात्मक ढङ्गले अगाडि बढाउने र अनि त्यो क्रममा रोजगारी पनि वृद्धि हुने, अनि तपाईँले भनेको जुन एजेन्डा अब समृद्धिको एजेन्डा त्यो पनि अगाडि बढ्ने, त्यस्तो जुन त्यो ढङ्गले जान पर्नेमा जुन किसिमका समस्या थिए त्यसमा अलिकति सम्बोधन गर्ने प्रयत्न।
हजुर
अर्थात् के हो भने उद्योगलाई, व्यवसायलाई होइन अलिकति चाहिने टेवा पुर्याउने गरिकन विभिन्न किसिमका सुविधाहरू, छुटहरू, त्यसभित्र पनि अझ अहिलेको चाहिँ यो सूचना प्रविधिसँग जोडिएको चाहिँ उद्योगहरूलाई विशेष छुटदेखि लिएर अनि निर्यात के अरे बाह्य लगानी गर्न पनि निर्यात चाहिँ तपाईँले गर्यो भने त्यसको 25%, अनि त्यो यद्यपि चाहिँ 50% चाहिँ त्यो नाफा फेरि यहीँ फर्काएर लगानी गर्नुपर्ने त्यो छ भने अनि विदेशी लगानीलाई पनि अलिकति प्रोत्साहन गर्ने हिसाबले हदबन्दीभन्दा बढीको जग्गा होइन मा एक त चाहिँ तपाईँले चाहिँ यो हाउसिङ वा अरू रियल इस्टेटमा चाहिँ तपाईँले दिन पाउनेदेखि लिएर विदेशी लगानीलाई पनि अलिकति आकर्षित गर्ने भने यसरी बजेट प्रणालीमा केही केही सुधारका पक्षहरू अनि सँगै आएर अर्थतन्त्रलाई अलिकति उकास्ने ढङ्गले चाहिँ नि निजी क्षेत्रको लगानीलाई पनि प्रवर्धन गर्ने गरिकन विभिन्न किसिमका छुट र अझ यस क्रममा अलिकति रोजगारी अथवा शैक्षिक युवाहरूलाई पनि होइन स्टार्टअपदेखि लिएर अरूमा चाहिँ तपाईँको केही छुट र सुविधाहरू दिने, ऋण सुविधादेखि लिएर कुनै तपाईँको धितो नरहिकन यसरी केही केही चाहिँ नि सुधारका होइन अर्थतन्त्रमा अहिले भएका समस्याहरूलाई सम्बोधन गर्नेतिर प्रयत्न र पहल चाहिँ नि भएको चाहिँ देखिन्छ।
हजुर हजुर
हजुर
जस्तो अब यो जुन आकारको बजेट अर्थमन्त्रीज्यूले चाहिँ पेस गर्नुभएको छ 19 खर्ब 64 अर्ब र 11 करोड होइन, यसमा चाहिँ हजुरको चालु आर्थिक वर्षको हेर्दाखेरि चाहिँ तत्कालीन हाम्रा चाहिँ अर्थमन्त्रीज्यूले 18 खर्ब 60 अर्बको उहाँले 30 करोडको बजेट ल्याउनु भएको थियो।
हजुर
पछि उहाँहरू जानुभयो र त्यो पछाडि अहिलेका वर्तमान अर्थमन्त्रीज्यूले चाहिँ यो अर्धवार्षिक समीक्षा मार्फत यसलाई घटाएर 16 खर्ब 92 अर्ब चान्चुनमा यो जुन किसिमको भएर अहिले त्यो चाहिँ जारी छ होइन, त्यो अब असार 31सम्म चाहिँ यो जारी रहेको छ।
झारेको थियो। हो
हाम्रो बजेटको जुन आकार त बढेको छ आकारका हिसाबले, तर यो फुल फ्लेजमा यो बजेटको जुन आकार छ नि यही आकारमा काम हुने सम्भावना देख्नुहुन्छ कि यसको पनि अर्धवार्षिक?
हजुर, मैले त्यसमा होइन केही केही तपाईँको चाहिँ नि सुधारका पक्षहरू हुँदा हुँदै पनि मैले अलिकति जोड्दै थिएँ।
हजुर
त्यो के हो भन्नु चाहिँ यसैमा म आउँछु। त्यो के हो भने जुन ढङ्गले बजेटमा संरचनागत भने त प्रणालीगत समस्याहरू, त्यसैले तपाईँले समाधान भनेको अलिअलि यो वा त्यो ढङ्गले तपाईँले चाहिँ सुविधा वा केही गरेर मात्रै त्यो प्रणालीगत समस्या चाहिँ नि समाधान हुँदैन। त्यसो भएर पनि मेरो पहिलो चाहिँ नि थप पक्ष के हो भन्नुहुन्छ भने जुन ढङ्गले बजेटमा समस्याहरू हरेक ठाउँमा होइन दर्जनौँ समस्याहरूलाई चाहिँ नि त्यहाँ संरचनागत र अरू प्रकारका कमजोरीहरूलाई त्यहाँ उल्लेख गरिएको छ, त्यसमा टेकेर जुन ढङ्गले ती समस्यालाई सम्बोधन गर्ने गरिकन अथवा त्यो बजेटमा ती समस्यालाई आन्तरिकीकरण गरेर तिनलाई ठोस रूपमा सम्बोधन गर्ने गरिकन जसरी आउनु पर्थ्यो बजेट त्यहाँ चाहिँ आउन नसकेको कि अर्थात् के हो भने केही केही सुविधाहरू, केही सुधारका प्रयत्नहरू भएका छन्, तर पनि आम आधारभूत रूपमा जुन किसिमको ठोस एउटा संरचनागत सुधार वा परिवर्तनको जुन किसिमको बजेटले नै समस्या छन् भनेर उल्याएको छ, तदनुरूप बजेटमा चाहिँ नि तपाईँको सुधारहरू भएका छैनन् र मूल रूपमा अलिकति विभिन्न मन्त्रालय वा अरूतिरका चाहिँ सुझावहरूलाई चाहिँ नि समेटेर धेरै परम्परालाई नै चाहिँ नि कायम गरेर अगाडि जान खोजिएको छ। र त्यो क्रममा मैले यहाँ तपाईँसँग जोड्न खोजेको कुरा के हो भन्नुहुन्छ भने बजेटमा जस्तो मैले त पहिलेदेखि भन्दै आएको छु, सायद गत वर्षको हाम्रो बजेट छलफलमा पनि मैले भनेको थिएँ, मैले के भनेको थिएँ भन्नुहुन्छ भने त्यो पनि 14-15तिर तपाईँले चाहिँ नि चालु खर्चमा पुँजीगतभित्रका 50-60% काम नलाग्ने खालका परियोजना 3मा, अनि वित्तीयमा गरेर टोटलमा तपाईँले 3 खरब रुपियाँको अनुत्पादक फजुल काम नलाग्ने, सरकारलाई रिसोर्स ड्रेन हुने, बालुवामा पानी खनाए जस्तो हुने त्यस्तो किसिमका खर्चहरूलाई तपाईँले घटाउने र त्यो 3 खरब रुपियाँ तपाईँले पुँजीगतमा लगाउने, त्यसरी जानुपर्छ।
एकदम एकदम म स्मरण गर्छु त्यो कुरा। त्यो 3 खर्ब त्यहाँ चाहिँ खर्च भइराखेको छ अनावश्यक रूपमा भन्ने चाहिँ यहाँले के त्यसको आधार छ भनेपछि बजेट?
अनि मैले भन्दैछु अहिले तथ्यगत हाम्रो आधारै त्यो तथ्यगत तपाईँको विभिन्न कोषदेखि लिएर समितिदेखि लिएर होइन, त्यसपछि अनि त्यो मैले भनिहालेँ पुँजीगत खर्च भने 50-60% काम नलाग्ने खालका परियोजनाहरू छन्। तपाईँले जुन संस्थानहरूमा जसरी पैसा तपाईँले दिइरहनु भएको छ त्यहाँ पनि तपाईँले धेरै टाइटन गर्ने स्थिति छ, तपाईँले मन्त्रालय घटाउने स्थिति छ, कर्मचारीको सङ्ख्या तपाईँले घटाउने स्थिति छ, विभागहरू तपाईँले धेरै घटाउने, यो सबै कुरालाई होइन हामी संघीयतामा गइसकेपछि केन्द्रका धेरै जिम्मेवारीका कामहरू तपाईँको प्रदेश र स्थानीय तहमा जाने भइसकेपछि होइन एउटा समानात्मक ढङ्गले यहाँ धेरै खर्च कटौती गर्ने, त्यो खर्च कटौती गरेको भए के हुन्थ्यो भन्नुहुन्छ भने तपाईँले 16-17 खरबकै बजेट ल्याउँदा पनि तपाईँले पुँजीगत बजेटको आकारलाई चाहिँ नि बेपत्ता चाहिँ नि बढाएर लिएर जान सक्ने हुनुहुन्थ्यो।
हजुर
तर त्यसो गरिएन, मात्रात्मक रूपमा केही केही नियन्त्रण गर्ने, कटौती गर्ने चाहिँ नि प्रयत्न गरियो र त्यसको असर के हो भन्नुहुन्छ भने एकातिर बजेटले थुप्रै छुटहरू, करका छुटहरू, सुविधाहरू प्रदान गर्यो, अर्कोतिर जुन ढङ्गले तपाईँले राजस्व परिचालनको निम्ति होइन तपाईँको कर सम्बन्धी गत वर्ष मल्लिक आयोगले दिएका सुझावहरू, अहिलेको उच्च स्तरीय चाहिँ नि तपाईँको चाहिँ नि जुन आर्थिक सुझाव आयोग छ त्यसले दिएका चाहिँ सुझावहरू, हामीले दिएका कतिपय सुझावहरू सबैलाई मिलाएर तपाईँले हेर्नुभयो भने व्यापक रूपमा महालेखा परिषदको प्रतिवेदनले पनि भनेको छ अरबौँ लगभग खरब खरब रुपियाँ नै तपाईँले करमा छुट दिनुभएको छ। यति धेरै लिकेज छ होइन, अनि यति धेरै कल छ, छली छ र एउटा समानान्तर ढङ्गले अर्थतन्त्र मौलाइरहेको स्थिति छ भन्दा बित्तिकै करमा छुट चाहिँ तपाईँले दिनुभयो। जति तपाईँले कर चाहिँ नि बढाउनको निम्ति, विस्तार गर्नको निम्ति, परिचालन गर्नको निम्ति जुन किसिमको इफोर्ट्स, प्रयत्नहरू पहल गर्नु पर्थ्यो त्यो तपाईँले गर्नु भएन। कम लक्ष्य कम राख्नुभयो, तर सँगै छुट दिएको हुनाले राजस्व अहिले जति लक्ष्य राखिएको छ त्यो उठ्ने सम्भावना छैन। र अझ अर्कोतिर के छ भने तपाईँले जुन विदेशी अनुदानको चाहिँ अनुमान गर्नुभएको छ त्यो पनि आउने सम्भावना हामीले देखिरहेका छौँ, एकपछि अर्को गरिकन घटिरहेको छ। त्योभन्दा बित्तिकै तपाईँ बढी या त बाह्य ऋण या वा आन्तरिक, अझ आन्तरिक ऋणमा पनि तपाईँले नोटिस गर्नुभएको छ हिजोको बजेटमा यो वर्षको लागि 3 खरब रुपियाँ आन्तरिक ऋणको चाहिँ नि अनुमान गरिएको थियो अथवा प्रस्ताव गरिएको थियो। अहिले नै 3 खरब 60 करोड 60 अरब रुपियाँ त तपाईँले परिचालन गरिसक्नुभयो। त्यसले गर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने तपाईँको आन्तरिक कार्यान्वयन क्षमता परियोजना र कार्यक्रमको कम हुने होइन, त्यसै गर्दाखेरि ऋण पनि तपाईँले अनुमान गरे अनुरूप नआउने, जो कि विगतले देखाएको छ 50-55% भन्दा तपाईँले कहिल्यै खर्च गर्न सक्नु भएको छैन भन्दा बित्तिकै आन्तरिक ऋणमा चाहिँ तपाईँ बढी भर पर्नुपर्ने होइन।
हजुर,
यसै पनि तपाईँको यो जुन किसिमको सामा ब्याज भुक्तानीको चाहिँ जुन किसिमको अवस्था छ त्यो एकदमै तपाईँको थेग्नै नसक्ने गरिकन जाने बढिरहेको छ।
वित्तीय व्यवस्थामा
त्यसो भएर पनि एपारेन्टली हेर्दाखेरि चाहिँ तपाईँको तुलनात्मक रूपमा तपाईँको यथार्थ फरक छ विगतभन्दा, त्यसैले मैले तुलनात्मक भने। तर खर्चलाई जुटाउने जुन किसिमको स्रोतहरू छन् ती स्रोतहरूमा चाहिँ नि त्यति भर पर्दो र त्यही लक्ष्य अनुरूप चाहिँ नि तपाईँले स्रोतहरू जुटाउन सक्ने सम्भावना छैन। ऋणमा, ऋणभित्र पनि चाहिँ तपाईँले आन्तरिक ऋणमा बढी भर पर्नुपर्ने स्थिति हुनसक्छ र त्यसले अर्को प्रकारले तपाईँलाई चाहिँ नि थप चाहिँ नि चुनौतीहरू थप्न सक्छ भन्ने मलाई लाग्छ।
जस्तो अहिले हाम्रो बजेट आगामी आर्थिक वर्षको लागि जस्तो किसिमको बजेट आयो र त्यो बजेटमा र अब चालु आर्थिक वर्षको पनि यहाँले भने जस्तो अब हामीहरूको बजेटमा चाहिँ चालु खर्च धान्नलाई नै राजस्वबाट धान्न नै धौधौ परेको अवस्थामा वैदेशिक ऋण र त्यसमा पनि अहिलेको विश्व परिवेश जुन किसिमको छ र अझ अनुदानको कुरामा एउटा च्यालेन्ज चाहिँ देखिन्छ भन्ने यहाँ कुरा आयो।
हजुर,
त्यो अहिलेको विश्व परिवेशमा हेर्दा त्यो लगभग ठिकै पनि कुरा हो। अहिले त्यो हरेक कुराले त्यो देखाइराखेको छ।
अब आन्तरिक ऋण लिनुपर्ने, वैदेशिक ऋण र अनुदानमा भर पर्नुपर्ने हाम्रो जुन किसिमको बजेट छ नि सर, यो राजस्व वृद्धिको सवालमा राजस्व अझै पनि चाहिँ यहाँले भने जस्तो यसमा चाहिँ काफी मजाले काम गरियो भनेदेखि राजस्वमा हामी थप प्रगति गर्न सक्छौँ भन्ने।
हजुर, मैले भन्दा पनि त्यो गत वर्ष कर चाहिँ सम्बन्धी जुन सुझाव आयोग थियो नि, मल्लिक आयोग, त्यसले दिएको सुझावलाई हेर्नुभयो भने पनि 3 खरबभन्दा बढी राजस्व यसै पनि थप्न सकिन्छ भन्ने उसले सुझाव दिएको छ।
हजुर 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 हजुर।
अझ मैले हेर्दाखेरि त त्योभन्दा अझ बढी गर्न सकिन्छ। त्यसैले ट्याक्समा बढी इफोर्ट प्रयत्न चाहिँ भएन, होइन।
भनेपछि हामी
अर्कोतिर छुटहरू एकदमै चाहिँ बडो उदारपूर्वक चाहिँ छुटहरू दियो र त्यसभित्र पनि
त्यो छुट चाहिँ कतिको वस्तुपरक देखिराख्नु भएको छ?
हो त्यहाँ पनि म आउँदैछु। त्यो के हो भने विगतको तपाईँले अनुभव हेर्नुभयो भने होइन, हाम्रो अर्थतन्त्रको जुन चाहिँ अलिकति हामी अघि पनि चर्चा गऱ्यौँ, चरित्र हेर्नुभयो भनेदेखि यो बिचौलिया तन्त्र चाहिँ नि एकपछि अर्को गरिकन हाबी भएको स्थिति हो। त्यो त्यसै एउटा निरपेक्ष ढङ्गले चाहिँ त्यो बिचौलिया तन्त्र हाबी भएको होइन।
हजुर।
तपाईँले लिएका समग्र आर्थिक नीति, तपाईँको चाहिँ नि कर प्रणाली, कर व्यवस्था होइन, त्यसभित्रका थुप्रै अरू चाहिँ नि धेरै कुराहरूले चाहिँ नि त्यसलाई जोडेर तपाईँले हेर्दाखेरि के हो भन्नुहुन्छ भने तपाईँले जहाँ जहाँ लक्षित गरेर करका सुविधा दिनुभएको हुन्छ, कतिपय स्थितिमा यस्तो छ कि तपाईँको व्यापारलाई मात्रै प्रवर्धन गर्ने गरेर स्वदेशी उद्योगलाई नकारात्मक संरक्षण दिएका पनि स्थितिहरू छन्, एकदम प्रबल होइन। अहिले पनि धेरैतिर त्यस्तो पनि एउटा स्थिति छ। सँगै के हो अर्को महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने जहाँ तपाईँले लक्षित गरेर कर वा सुविधा वा छुट दिनुभएको हुन्छ त्यसको दुरुपयोग गरेर अरू ढङ्गले होइन त्यसबाट फाइदा लिने जुन प्रवृत्ति हो त्यो प्रवृत्तिले नै तपाईँको यो बिचौलिया अर्थतन्त्रलाई धेरै हदसम्म चाहिँ नि माथि उठाइरहेको स्थिति हो। हाम्रो नियमन गर्ने निकाय कमजोर भएको होइन, पारदर्शिता ठिक र पर्याप्त नभएको, जिम्मेवारी परिपाटी ठोस र प्रभावकारी नभएको स्थितिमा ती सुविधाहरू ठिक ढङ्गले उपयोग भयो भने त्यसले लगानी प्रवर्धन हुने, औद्योगिकरणमा टेवा पुग्ने, निर्यात बढ्ने, त्यसले अर्थतन्त्र बढी चलायमान हुने, त्यसको प्रत्यक्ष परोक्ष असर चाहिँ नि आम जनताले पनि त्यसको यो वा त्यो ढङ्गले लाभ लिने, रोजगारी बढ्ने स्थिति हुन्छ। तर त्यो सही ढङ्गले चाहिँ तपाईँको त्यो उपयोग भएन भने त्यसले चाहिँ अर्को ढङ्गले चाहिँ समस्या सिर्जना गर्ने हुन्छ। त्यसो भएर पनि यो झट्ट हेर्दाखेरि के हो भने यो बढी तपाईँको निजी क्षेत्र उन्मुख छ। र अझ यसभित्रका अलिकति मलाई अझ कन्सर्नको विषय के हो भन्नुहुन्छ भने यसभित्र जसरी चाहिँ नि त्यहाँ व्यवस्थाहरू गरिएको छ, प्रबन्धहरू गरिएको छ, छुट र सुविधाको कुरा गरिएको छ, अनि हरेक ठाउँमा जुन ढङ्गले तपाईँको साझेदारीका त्यहाँ कुराहरू गरिएको छ, त्यसले चाहिँ कतै हामी सरकारी संस्थानको त हामी निजीकरणको कुरा गर्छौँ, यहाँ त हामी त मुलुककै अर्थतन्त्रलाई तपाईँ निजीकरणको दिशामा अझ अगाडि बढाउने र त्यसले तपाईँले भन्ने गरेको समाजवाद अर्थतन्त्रको जुन स्पेस हो नि, ठाउँ हो, त्यो अझै खुम्चेर जाने त्यो स्थिति नहोस् र ती दिएका छुटहरू ठिक ढङ्गले प्रयोग हुन्, त्यसले हाम्रो सिङ्गो चाहिने अर्थतन्त्रलाई अगाडि बढाउनको निम्ति अनि आम जनताले प्रत्यक्ष वा परोक्ष रूपमा त्यसले लाभ लिउन् भन्नेतिर अझ बढी चनाखो हुनुपर्ने आवश्यकता र खाँचो छ भन्ने चाहिँ नि मैले देखिरहेको छु।
जस्तो अब अहिलेको चालु आर्थिक वर्षमा जुन किसिमको चाहिँ आर्थिक वृद्धि दर छ र आगामी आर्थिक वर्षको लागि अर्थमन्त्रीज्यूले जुन आर्थिक वृद्धि दरको प्रक्षेपण गर्नुभएको छ 6% भन्ने उहाँको प्रक्षेपण छ, त्यो सम्भव देख्नुहुन्छ यहाँले?
हजुर हजुर, होइन, अब मलाई के लाग्छ भने ठिक ढङ्गले एकछिनको लागि भनौँ न 4 खरबको चाहिँ पुँजीगत बजेट छ, त्यसलाई तपाईँले टाइमली ठिक ढङ्गले तपाईँले खर्च गर्ने र त्यसमा पनि अझ नीति र कार्यक्रमले जति ठोस रूपमा होइन परियोजनाको पुनः प्राथमिकरण गर्ने, स्थगन गर्ने, खारेज गर्ने, अनि यो आर्थिक वर्ष आगामी आर्थिक वर्षमा अधिकांश परियोजना सम्पन्न गर्ने, नभए एटलिस्ट चाहिँ यो संसद जति दिनसम्म चल्छ होइन त्यसभित्र क्रमागत आयोजनाहरूलाई चाहिँ के अरे पुरा गर्ने भनेर जुन थियो त्यो खालको कमिटमेन्ट चाहिँ यसमा आएको छैन।
हजुर।
यहाँ अलि त्यहाँ चाहिँ त्यस्तो स्थिति देखिन्छ। तर पनि के हो भन्नुहुन्छ भने त्यही ढङ्गले तपाईँले सरकारले आफ्नो चाहिँ लगानी अथवा पुँजीगत खर्च वा आम रूपमा शिक्षादेखि त्यो धेरैतिर होइन तपाईँले त्यो गर्ने लगानी वा पुँजीगत खर्च गर्ने, त्यसले एक प्रकारले निजी क्षेत्रलाई पनि थप रूपमा प्रोत्साहित गर्ने हुन्छ। सँगै तपाईँले दिएका जुन किसिमका छुट र सुविधाहरू छन् तिनको सही रूपमा प्रयोग गर्दै तपाईँको निजी क्षेत्रको लगानीलाई प्रवर्धन गर्ने र त्यसभित्र अझ अघि मैले एक दुईवटा कुरा छुट्याएँ, त्यो के हो भने वैकल्पिक वित्तको कुरा, त्यसको एक्ट पार्लियामेन्टमा आएको छ। कतिपय पूर्वाधार र अरू क्षेत्रमा त्यो वैकल्पिक वित्त होइन बाहिरबाट पनि परिचालन गरेर चाहिँ यहाँ ल्याउने भन्ने छ। त्यो वैकल्पिक वित्तलाई पनि भित्र आएर होइन स्वदेशी र विदेशी दुवै हिसाबले चाहिँ लगानीलाई तपाईँले प्रवर्धन गर्ने ढङ्गले अलि चाहिँ नि तपाईँको गम्भीर भएर टाइम बाउन्ड हिसाबले कार्ययोजना बनाएर सिन्सियरली कार्यान्वयन गर्ने गरी तपाईँ जानुभयो भने मलाई लाग्छ हामी 5.5-6% आर्थिक वृद्धि हासिल गर्न चाहिँ सम्भव छ।
हजुर।
तर के हो भन्नुहुन्छ भने अहिलेसम्मको जुन स्थिति र अवस्था छ होइन, चालु वर्षमा पनि त धेरै धेरै ठुला ठुला कुराहरू गरिएको छ होइन, तर अल्टिमेटली चाहिँ नि त्यो त राम्रो भएन। तपाईँ राजस्वमा चाहिँ त्यत्रो ठुलो चाहिँ 2 खरबको मैले हेरिरहेको छु, 2 खरबको चाहिँ तपाईँको राजस्व लक्ष्य पुरा नहुने स्थिति छ। तपाईँ आन्तरिक ऋणबाट चाहिँ तपाईँले खर्च बियर गरिरहनु भएको छ होइन, समब्याज बढिरहेको छ, पुँजीगत खर्च तपाईँले ठिक ढङ्गले गर्न सकिरहनु भएको अवस्था छैन। त्यसैले यहाँबाट तपाईँले गुणात्मक रूपमा होइन, गुणात्मक रूपमा फड्को मारेर एकदम यहाँका जुन समस्याहरू छन् तिनलाई सम्बोधन गर्दै टाइममा जानुभयो भने मात्रै तपाईँको 6% आर्थिक वृद्धि सम्भव छ।
हजुर।
तर अब यो अलिकति यही ढङ्गले अब तपाईँको बिजनेस एज युजुअल भन्छ नि, त्यही ढङ्गले जानुभयो भने मलाई लाग्छ त्यो सम्भव हुने स्थिति छैन।
एकदमै सरले यो चाहिँ अब बजेटको प्रक्रिया अर्थात् त्यसको संरचनामै चाहिँ प्रश्नहरू उठाइराख्नु भएको एउटा अर्थविद् पनि हुनुहुन्छ र अब अहिले बजेट जेठ 15 मा आउने र यसको चक्र हेर्दाखेरि अघिल्लो चाहिँ तपाईँको असार 31 गतेसम्मको हेर्दाखेरि जसरी यो अगाडि बढ्छ, जसरी चाहिँ टेन्डरको समय सीमा चाहिँ जुन समयमा पुग्छ र ठेकदारले अर्थात् जसले एक्जिक्युसन गर्नुहुन्छ उहाँहरूले जुन समय सीमा पाउनुहुन्छ त्यो हिसाबले गर्दाखेरि यो प्रणालीमाथि नै धेरै व्यवसायीहरूको चाहिँ यो इफेक्टिभ भएन काम गर्नको लागि भन्ने प्रश्नहरू धेरै उठेका छन्। सायद पुँजीगत खर्चको जुन चाहिँ खर्च हुने चाहिँ प्रतिशत छ त्यो त्यति रहनुमा कम हुनुमा चाहिँ यो हाम्रो अहिले जुन सर्कल छ नि त्यो पनि एउटा महत्त्वपूर्ण होला, यसमा पनि त सुधार आवश्यक होला नि सर।
होइन, त्यसमा मात्रात्मक रूपमा त्यहाँ सम्बोधन गर्ने प्रयत्न गरिएको छ। जस्तै तपाईँले खरिद होइन, प्रोक्युरमेन्ट सिस्टममा पनि सुधार गर्ने, परिमार्जन गर्ने कुरा गरिएको छ। सँगै बजेटले के भनेको छ भने आज बजेट आयो, आजैदेखि नै जुन बजेटमा समावेश भएका आयोजना र कार्यक्रमहरू छन् तिनलाई होइन त्यो तिनको तयारी अगाडि बढाउने, यतिसम्म कि चाहिँ त्यो तपाईँको त्यो कन्ट्र्याक्टको कुरा प्रक्रियालाई पनि अगाडि बढाएर साउन 1 गतेदेखि ठोस ठोस रूपमा लागू गर्ने भन्ने ढङ्गले त्यहाँ चाहिँ त्यो उल्लेख चाहिँ गरिएको छ, प्रतिबद्धता त्यहाँ व्यक्त गरिएको छ।
हजुर, प्रतिबद्धता।
अब त्यो प्रतिबद्धता अनुरूप अब कसरी गतिविधिहरू अगाडि बढ्छन् अब त्यो हेर्नै पर्ने हुन्छ।
सर, अनि जसरी हाम्रो अब यो चाहिँ बजेट आउँछ, बजेट आइसकेपछि यहाँले भन्नुभयो नि चालु आर्थिक वर्षमा पनि धेरै कुराहरू थिए, तर अन्ततः हामी जुन अवस्थामा छौँ आर्थिक जुन समस्या भोगिराखेका छौँ खास गरिकन पोस्ट कोभिड, त्योबाट मुलुकले खासै त पार पाइसकेको अवस्था छैन।
हजुर,
त्यसैको निरन्तरतामा जाने हो कि भन्ने एउटा चिन्ता त सबैमा छ नि, त्यो बजेटले त्यो चिन्तालाई दूर गर्ला त
होइन, मैले यो त अघि नै पनि भनिसकेँ, केही
होइन? त्यही अलि अनि आशावादी हुनु।
समस्यालाई चाहिँ तपाईँको सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले होइन, निजी क्षेत्रलाई लगानी प्रवर्धनलाई, उद्योग व्यवसायलाई प्रवर्धन गर्ने कुरा सँगै बजेटमा पनि अलि ठिक ढङ्गले हामी टाइमली चाहिँ इम्प्लिमेन्टेसन गर्छौँ भन्ने कुरा त्यसमा गरिएको छ भने अरू थप रूपमा कतिपय अर्को पक्ष अझै हामीले चाहिँ यहाँ अहिले चर्चामा ल्याएका छैनौँ। त्यो के हो भने सबभन्दा ठुलो समस्या भनेकै के हो भने न्यून आर्थिक वृद्धि। त्यो आर्थिक वृद्धि पनि कस्तो भने रोजगारी विहीन आर्थिक वृद्धि होइन, अनि त्यसपछि त्यो दिगो नहुने आर्थिक वृद्धि।
हजुर,
अब जहिले पनि अब सङ्कट आउने हो कि भन्ने त्यो चाहिँ नि तपाईँको लुमिङ भन्छ नि, त्यो सङ्कट आउने लुमिङ क्राइसिस भन्छ नि, त्यो क्राइसिसबाट अझ अहिले त लुमिङ फिस्कल क्राइसिस होइन, वित्त सङ्कट आउने हो कि भन्ने चाहिँ एउटा अवस्था र स्थितिबाट चाहिँ नि हामी सधैँ चाहिँ गुज्रिरहेको चाहिँ त्यस्तो स्थिति हो। त्यसो भएको हुनाले पनि यसलाई चाहिँ अब चिरेर जाने हरेक चाहिँ नि तपाईँको नीति कार्यक्रमको एउटा पाटोमा सबभन्दा महत्त्वपूर्ण र ज्वलन्त पाटो के हो भने रोजगारी, शैक्षिक युवा रोजगारी, आम रूपमा युवा रोजगारी हो। किनभने दक्षिण एसियामा पाकिस्तानलाई छोडेर सबभन्दा धेरै बेरोजगार चाहिँ नि बेरोजगारीको अनुपात नेपालमा छ हैन। अझ तपाईँले श्रम बजारमा हेर्नुभयो भने 80% भन्दा बढी श्रम शक्ति चाहिँ नि अनस्किल्ड छ, त्यो चाहिँ नि अनौपचारिक चाहिँ नि श्रम बजारमा चाहिँ नि काम गर्छ हैन। दिनका 2000 युवाहरू चाहिँ नि विदेशमा पलायन हुनपर्ने चाहिँ नि एउटा स्थिति र अवस्था छ। त्यसो भएको हुनाले पनि तपाईँले सबै चाहिँ नि आर्थिक सामाजिक चाहिँ नि रूपान्तरण र विकासलाई गति दिने क्रममा तपाईँले सबभन्दा ध्यान दिनुपर्ने अर्को पाटो के हो भन्दाखेरि रोजगारीको पाटो। र अहिले तपाईँले 20 पोइन्ट कति प्रतिशत चाहिँ नि तपाईँको गरिबीको अनुपात छ भने त्यो भनेको के हो भने 60 लाखभन्दा बढी मान्छेहरू चाहिँ तपाईँको गरिबीको रेखामुनि तल छ भन्दा बित्तिकै अब त्यो गरिबीलाई पनि सम्बोधन गर्ने अनि सँगै आएर जो एक अर्कोमा परिपूरक छन् अनि तपाईँले बेरोजगारीलाई समस्यालाई समाधान गर्ने गरिकन अलिकति केही केही बेरोजगारीलाई सम्बोधन गर्ने गरेर अनि आगामी वर्षदेखि चाहिँ नि आन्तरिक रोजगारी दशक भनेर अनि त्यहाँ करिब 2 अरबको चाहिँ नि आन्तरिक रोजगारी प्रवर्धन गर्ने भनेर पैसा छुट्याइएको छ। अनि त्यहाँ स्टार्टअप होइन, युवाहरूलाई चाहिँ नि अलिकति व्यवसाय गर्ने वा उद्योग सञ्चालन गर्ने, IT वा अरू अरू गर्नको निम्ति पनि त्यहाँ थुप्रै सुविधाहरूका कुराहरू गरिएको छ। अलि व्यापक रूपमा समन्वयमा तालिमका कुराहरू, सिपमूलक तालिमका कुराहरू पनि त्यहाँ चाहिँ गरिएको छ। तर पनि सिङ्गो जस्तो यो बजेट आउनुभन्दा पहिले एक दुईवटा अलिक ठुला कार्यक्रममै मैले चाहिँ नि बजेट कस्तो हुनुपर्छ भनेर मैले सुझावहरू कार्यपत्र बनाएर प्रस्तुत गरेको थिएँ। त्यसमा मेरो एउटा सुझाव के थियो भन्नुहुन्छ भने एकीकृत रूपमा बजेटले चाहिँ नि तपाईँको रोजगारी अर्थात् के हो भने निजी क्षेत्र तपाईँले गर्ने चाहिँ नि विभिन्न कर छुट वा तपाईँले गर्ने निजी क्षेत्रलाई गर्ने प्रोत्साहनी लगानी प्रवर्धन, त्यो एउटा उद्यमशीलता, त्यो एउटा पाटो होइन। अर्कोतिर सरकारले सञ्चालन गर्ने कार्यक्रमबाट के हो होइन। अब समन्वय त तल के अरे प्रदेश र स्थानीय तहसँग समन्वय गरेर जाँदाखेरि समावित चाहिँ नि रोजगारीको के हो, लक्षित रोजगारी के हो, यी सबैको एउटा कति लाख युवाहरूलाई होइन बेरोजगारलाई तपाईँले रोजगारी दिन सक्नुहुन्छ होइन, आर्थिक वृद्धिको क्रममा त्यसले सृजना गर्ने रोजगारी के हो, यसरी एउटा सोलो डोलो एकीकृत रूपमा चाहिँ नि तपाईँले रोजगारी यसरी दिन्छ भनेर त्यो म्यासेज, त्यो सन्देश चाहिँ नि बजेटले दिन सक्नुपर्छ। किनभने अहिले त धेरैतिर असन्तुष्टि पनि छ होइन, त्यो दिनुपर्छ भनेको अलिकति एकाङ्की ढङ्गले कार्यक्रमहरू कतिपय आएका छन् रोजगारीका कार्यक्रमहरू, तर जुन ढङ्गले सोलो डोलो एकीकृत रूपमा चाहिँ नि मेरो रोजगारीको कार्यक्रममा आउनु पर्थ्यो त्यो पनि कता कता नआएको र अलि अलमल अलमल जस्तो ढङ्गले चाहिँ नि आएको स्थिति म देख्दछु।
अब यो अघि यहाँले पनि उठाउनु भएको कुरामा म अलिकति जोड्न चाहन्छु। जस्तो बजेटको जुन आकार छ त्योभित्र चाहिँ हुने खर्चमध्ये पनि कति खर्चहरू चाहिँ भनौँ न धेरैलाई त्यो कटौती गर्न सकिन्छ, अनुत्पादक छन्, त्यसमा दूरदर्शिता छैन र त्यसको भार चाहिँ यता चाहिँ मुलुकलाई परिराखेको अवस्था छ होइन। तपाईँको चाहिँ विभिन्न चाहिँ वैदेशिक ऋणदेखि लिएर चाहिँ तपाईँको आन्तरिक ऋणसम्म उठाएर बजेटको आकार चाहिँ मेन्टेन गर्नु परिराखेको छ, तर परिणाममुखी चाहिँ योजनाहरू छैनन्। र यहाँले भने जस्तो अब सरकारले अहिले चाहिँ अब 3 करोड मुनिका योजनाहरूलाई त संलग्न गर्नु भएको छैन। अझै पनि भनेपछि त्यो सिस्टममा धेरै काम गर्नु चाहिँ जरुरी छ होइन सर?
तर यहाँ अलिकति आशंका चाहिँ एउटा पैदा भएको छ, तपाईँले त्यो कतिको नोटिस गर्नुभएछ।
एकदम।
यो सहरी विकासमा चाहिँ नि टुक्रे योजनाहरू धेरै पारियो, यता पूर्वाधार भौतिक पूर्वाधारमा चाहिँ नि त्यहाँबाट हटाइयो, यता चाहिँ नि सिफ्ट गरिया छ भन्ने कुरा चाहिँ आइरहेको छ। र मैले हेर्दाखेरि बजेटमा हेर्दाखेरि कतिपय प्रदेश र स्थानीय तहले गर्ने खानेपानीदेखि लिएर अरू थुप्रै कुराहरू चाहिँ त्यसमा समावेश गरिएको छ। पुलका चाहिँ सासाना पुलका कुराहरू पनि त्यसमा राखिएको छ। त्यसो भएको हुनाले कतै त्यो सिफ्ट भयो कि भन्ने चाहिँ नि एउटा आशंका छ। र त्यो आशंका थप केले पनि देखाउँछ भन्नुहुन्छ भने अहिले चाहिँ कुल परियोजनाको सङ्ख्या करिब 18,000 छ भन्ने त्यो भेरिफाई गर्न बाँकी नै छ भन्ने एकातिर, अर्कोतिर योजना आयोगले 1300 प्लस कति मात्रै हाम्रो चाहिँ त्यो जुन छ नि त्यो प्रोजेक्ट ब्याङ्कमा चाहिँ नि समावेश छन्, त्यहीँबाट स्क्रुटिनी भएका छानिएका परियोजनाहरू बजेटमा समावेश हुन्छन् भन्ने, यतातिर 4600 घटाउने। तर त्यो बिचको जुन ग्याप हो त्यसले अझै पनि जुन ढङ्गले तपाईँले चाहिँ नि त्यो कटौती गर्नुपर्ने हो त्यो कटौती पनि गर्नु भएन। सँगै अर्कोतिर तपाईँले यो सहरी विकासतिर कतै सिफ्ट त गर्नु भएन भन्ने पनि एउटा आशंका पैदा भएको छ। त्यो कार्यक्रमको मैले अघि भनिहालेँ, कार्यक्रमको नेचर हेर्दाखेरि त्यो कतै त्यस्तो हो कि भन्ने पनि देखिया छ होइन। त्यसो भए त्यतापट्टि त्यो होइन कि भन्ने एउटा थप आशंका चाहिँ जन्मिएको छ।
प्रचार गरिए जस्तो होइन त्यो भन्ने हो
हजुर
सर। अब एकदमै बजेटको विषयमा छलफल हुँदै गर्दाखेरि बजेटलाई सफल कार्यान्वयन गर्नको लागि केन्द्रीय ब्याङ्कको चाहिँ मौद्रिक नीतिको पनि एउटा महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर हजुर हजुर
अब चाहिँ नयाँ गभर्नर पनि आउनुभएको छ।
हजुर।
मौद्रिक नीति कस्तो मौद्रिक नीतिले चाहिँ यो बजेटलाई अलिक भनौँ न फुल फ्लेजमा सपोर्ट गर्छ भन्ने लाग्छ यहाँलाई?
होइन, अब 6% आर्थिक वृद्धि, 5.5% मूल्य वृद्धि र त्यसभित्र पनि अझ के हो भन्नुहुन्छ भने जुन ढङ्गले समस्यालाई त्यहाँ संरचनागत समस्याको कुरा बजेटले उठाएको छ र कतिपय यसरी जानुपर्छ भनेर वित्तीय क्षेत्रको पनि अलिकति यसरी जानुपर्छ भनेर केही केही कुराहरू एउटा भन्नुहोस् न एउटा प्रस्ताव जस्तो जो मार्गदर्शन जस्तो भोलि राष्ट्र ब्याङ्कले त्यसलाई पिकअप गरेर अनि मौद्रिक र वित्तीय नीति ल्याओस् भन्ने ढङ्गले चाहिँ त्यहाँ प्रस्ताव गरिएका छन्।
मूल्यवृद्धि, इन्फ्ले धारणा, मार्गनिर्देशन
अघि हामीले चर्चा गरेको होइन, तपाईँको चाहिँ न्यून आर्थिक वृद्धि, गुणात्मक हिंसाका आर्थिक वृद्धि, रोजगारी नहुने आर्थिक वृद्धि, त्यो पनि जहिले पनि सङ्कट आइरहने हो कि भन्ने अनि त्यो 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 डर भइरहने जुन किसिमको स्थिति परिवेश छ त्यसलाई चिर्नको निम्ति मलाई लाग्छ मौद्रिक र वित्तीय नीतिको बहुत निकै ठुलो चाहिँ भूमिका हुन्छ। र त्यो यस अर्थमा पनि कि अहिलेको लगानीको जुन संरचना छ त्यो खास ठाउँमा केन्द्रित छ, खास क्षेत्रमा केन्द्रित छ होइन। र तपाईँले जुन उत्पादनशील क्षेत्रमा लगानी नहुने, जसका कारणले गर्दा रोजगारी पनि नहुने अनि उच्च र गुणात्मक ढङ्गले तपाईँले आर्थिक वृद्धिलाई पनि होइन आर्थिक सामाजिक रूपान्तरणसहित अगाडि बढाउन नसक्ने जुन किसिमको चक्रबाट हामी गुज्रिरहेका छौँ त्यसको एउटा कारक चाहिँ हाम्रो मौद्रिक र वित्तीय नीति हो। त्यसो भएको हुनाले व्यापक रूपमा होइन कतिपय अवस्थामा त के भने तपाईँले प्राइभेट सेक्टरमा लेन्डिङ भनेर राख्नुभएको हुन्छ होइन, अथवा डिप प्राइभेट सेक्टर लेन्डिङ भन्नुभएको हुन्छ। कृषिमा कतिपय तपाईँले चाहिँ लक्षित किसानहरूमा पुर्याउने भन्नुभएको हुन्छ, त्यहाँ पुगिरहेको हुँदैन र खालि अनुत्पादक फजुल र अझ व्यापारमा बढी चाहिँ नि लगानी प्रभावित भइरहेको हुन्छ। त्यसलाई चाहिँ नि तपाईँले पुनर्संरचना अर्थात् चाहिँ नयाँ ढङ्गले उत्पादनशील क्षेत्रमा लगानी गर्ने होइन, र त्यसले चाहिँ बजेटले जुन किसिमको लक्ष्यहरू तोकेको छ त्यसलाई परिपूरक एउटा सहयोगी होइन ठुलो सहयोगी भूमिका खेलेर 6% आर्थिक वृद्धि हासिल गर्नेतर्फ मलाई लाग्छ त्यसले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने जरुरी छ। र त्यो तपाईँले यथास्थितिमै लाई त्यसलाई अलिकति यताउता चलाउने गर्नुभयो भने त्यसले मलाई लाग्छ कि चाहिँ जुन हामीले अपेक्षा गरेका छौँ त्यो अपेक्षा अनुरूप चाहिँ त्यसले परिणाम दिने अथवा योगदान गर्ने स्थिति हुँदैन। त्यहाँ पनि ठुलो चाहिँ तपाईँको परिवर्तन र सुधारको खाँचो र आवश्यकता छ। स्पेसली लेन्डिङभित्र पनि के हुनु पर्यो भनेदेखि माग चाहिँ तपाईँले निरपेक्ष ढङ्गले चाहिँ लेन्डिङको कुरालाई सोच्नु भएन, किन माग बढेन अथवा साना उद्योग व्यवसायले चाहिँ तपाईँको उनीहरूको पहुँच चाहिँ नि ऋणमा किन पुगेन होइन, वा अलिकति विभिन्न सीमान्तकृत चाहिँ कृषकहरूमा चाहिँ पहुँच किन पुगेन भन्दा बित्तिकै उनीहरूको माग कसरी बढ्छ भन्ने कुरालाई पनि आपूर्ति पक्षबाट मात्रै होइन माग पक्षको पनि बढाउने गरिकन त्यो नयाँ रणनीतिक हिसाबले चाहिँ नि उसले मौद्रिक नीतिलाई अगाडि बढाउनु पर्ने खाँचो र आवश्यकता छ भन्ने मलाई लाग्छ।
एकदमै। अब मौद्रिक नीति आइसकेपछि त्यो विषयमा पनि पक्कै पनि चर्चा हुनेछ।
हुनेछ।
समय दिनुभयो यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु सर।
मलाई पनि चाहिँ नि बोलाएर आफ्ना कुराहरू राख्ने जुन मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्थशास्त्री डाक्टर डिल्लीराज खनाल। उहाँसँग अर्थमन्त्री विष्णु पौडेलले हिजो प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2082/83 का लागि जुन बजेट प्रस्तुत गर्नुभएको थियो त्यो बजेटको विषयमा उहाँका धारणाहरू हामी सुन्दै थियौँ। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by.